ल गाइजहरू, यो चाहिँ पिम बहाल पोखरी होइन, पाटनको। यो चाहिँ बेलुका राति 11 बजेको भ्यू है। यस्तो बवाल छ है। ल जे होस्, पानीको साउन्ड पनि दामी आइरहेको छ है। म तपाईँहरूलाई राउन्ड गरेर देखाइदिन्छु त, एकचोटि पर्खिनु है। यहाँबाट देखाइदिन्छु बाटोदेखि। ल यो बाटो चाहिँ सिधा तपाईँको स्वर्ग जाने त होइन, यताबाट सिधा तपाईँको लभिङ मल जाने निक्लिन्छ होइन। अब एकचोटि राउन्ड देखाइन्छ, यस्तो दामी देखिरहेको छ। ल हाम्रो के हो यो, जेनजी ग्रुपहरू हो क्या हो। ल है, यस्तो बवाल छ है। ल मलाई चाहिँ लास्टै दामी लाग्यो होइन। जे होस्, दिउँसो चाहिँ यता वरिपरि क्याफेहरू टन्नै छ है। ल चिया स्या खान आउँदा हुन्छ, चिया कफी होइन। बेलुका चाहिँ सुनसानै छ 11 बजे है। यो मन्दिर पनि दामी देखाएको छ है। ल है, ल यो बाटो चाहिँ सिधा गयो भने पुगिन्छ पाटन ढोका होइन। ल मेरो जिएफ यहाँ छ है। त्यस पछाडि फेरि एकचोटि घुमाएर देखाइदिन्छु है। सेम त्यही ठाउँ आइपुग्यो होइन। यसो भ्लगिङ गरौँ भनेको खै करियर त ध्वस्तै छ, त्यही पनि अब यसो ट्राई चाहिँ गर्नु पर्यो होइन। ल है, बेलुकाको भ्यू चाहिँ यो चाहिँ पिम बहाल है। ल के अरे दिउँसो यसो डेटिङ सेटिङ आउनु पऱ्यो भने यो ठाउँ चाहिँ बवाल छ है। जे होस्, दिउँसो भन्दा पनि 6-7 बजीतिर चाहिँ बवालै छ है। ल पानीको साउन्ड पनि दामी आइरह होइन। हाँसहरू पनि छ क्या हो। आम्मा, यो घर पनि दामी देखेको यार, यो मन्दिर पनि दामी देखेको है। हाँसहरू पनि छ क्या हो, हाँसहरू पनि छ जस्तो छ है। त्यो पोखरी पनि दामी छ होइन, बोटिङ पनि छ है। ल है, लाइफ ज्याकेट चाहिँ आफै लिएर आउनु होइन। ल गाइजहरू है, को कसको गर्लफ्रेन्ड छ है, अब आउँदा हुन्छ यसो 6-7 बजीतिर बेलुका होइन। आफ्नो त अब गर्लफ्रेन्ड पनि यो जुनीमा त त्यस्तै भयो, अर्को जुनीमा चाहिँ बनाउनु पर्ला अब। ल है गाइजहरू, ल है बेलुका 11 बजेको भ्यू हो यो, लास्टै दामी लाग्यो मलाई। ल है